नमस्कार, डाफी टिभीमा स्वागत छ। आजको विषय पोलिटिक्स बारे। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष इश्वर पोखरेलले जनमतको आधारमा एमाले नै देशको ठूलो पार्टी भएको दावी भन्ने विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष इश्वर पोखरेलले जनमतको आधारमा एमाले नै देशको ठूलो पार्टी भएको दावी गर्नुभएको छ। 29औं मदन आश्रित स्मृति दिवसको अवसरमा मंगलबार काठमाडौँको पुरानो एमाले मुख्यालय बल्खुमा आयोजना भएको कार्यक्रममा पोखरेलले एमालेको पक्षमा सङ्ख्यात्मक रूपमा कम जित आए पनि मत परिणामले पनि आफ्नो पार्टीमा जनमत बलियो रहेको दावी गर्नुभएको छ। उहाँले आगामी दिनमा पनि जनमतमा टेकेर लोकतन्त्रलाई थप बलियो बनाउनु पर्ने जिकिर गर्नुभयो। यसअघि पनि गठबन्धनले निर्वाचनलाई टार्ने प्रयास गरे पनि एमाले नै विफल बनाएको उहाँको भनाइ छ। उहाँले जनताहरूको पक्षधरहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता अझै पनि रहेको उहाँले बताउनुभयो। त्यस्तै महासचिव शङ्कर पोखरेलले देशलाई कमजोर बनाउने बहाना एमालेलाई मान्य नहुने धारणा राख्नुभयो। उहाँले निर्वाचनको मत परिणामलाई आफू अनुकूलको बनाउन खोज्ने गठबन्धनको षड्यन्त्रलाई विफल बनाउनु पर्ने बताउनुभयो। कार्यक्रममा नेताहरू सुभाष चन्द्र नेम्वाङ, अष्टलक्ष्मी शाक्य, प्रदीप कुमार गेवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, विष्णु पौड्याल लगायतका नेता तथा कार्यकर्ताहरूले मदन भण्डारीको शालिगमा माल्यार्पण गरेका थिए। कार्यक्रममा नेताहरू सुभाष चन्द्र नेम्वाङ, अष्टलक्ष्मी शाक्य, प्रदीप कुमार गेवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, विष्णु पौडेल लगायतका नेता तथा कार्यकर्ताहरूले मदन भण्डारीको शालिगमा माल्यार्पण गरेका थिए। अब भिडियो जस्ताको तस्तै।
र हिजो मात्रै चाहिँ धनगढी नगरपालिकाको सन्दर्भमा भन्ने 12 बजे मतगणना सकिएको, रिजल्ट प्रकाशित गर्न अवरोध सिर्जना गरेको, अहिलेसम्म पनि रिजल्ट प्रकाशित हुन सकेका छैन। यस्तो प्रकारका गतिविधिहरू पनि विभिन्न ठाउँहरूमा भइरहेका छन्। यो खालको स्थिति पनि निर्वाचनका क्रममा रह्यो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कतिपय ठाउँमा चाहिँ प्रहरी प्रशासन गएर चाहिँ गणकहरूलाई प्रभावित गर्ने, चितवनको घटनाका सन्दर्भमा कुराकानी गर्दाखेरि गणकहरूले चाहिँ सदर बदरका सन्दर्भका बारेमा डिबेट भइसकेपछि निर्वाचन अधिकृतलाई, न्यायाधीशलाई गएर चाहिँ यसका बारेमा तपाईँले फैसला गरिदिनु पर्यो भन्ने खालको एक प्रकारले चाहिँ लिएर गएको कुराका सन्दर्भमा चितवनको सिडिओले चाहिँ आपत्ति गरिकन चाहिँ कर्मचारीलाई धम्क्याएर निर्वाचनको गणना रोकिने खालको स्थिति उत्पन्न भयो। त्यसपछि हामीले आपत्ति गरिसकेपछि सिडिओलाई त्यहाँबाट हटाइसकेपछि मात्रै गणना हुने स्थिति बनेको छ। त्यस अर्थमा कहाँ कस्ता प्रकारका घटनाहरू भइरहेका छन् भन्ने कुराका सन्दर्भका बारेमा सबै तथ्यहरू आम सञ्चार माध्यमहरूमा आउन सकेका छैनन्। मेरो चाहिँ आम सञ्चार माध्यमसँग आग्रह के छ भन्दाखेरि जिल्ला जिल्लामा जस्ता प्रकारका घटनाहरू भएका छन्, कहाँ कस्ता प्रकारका उजुरीहरू परेर त्यसप्रति निष्पक्ष सुनवाई भयो कि भएन भन्ने खालको कुराहरूलाई पनि तपाईँहरूले चाहिँ बाहिर ल्याइदिनुपर्छ भन्ने मलाई लाग्छ। किन लोकतन्त्रमा धाँधलीलाई नियन्त्रण गर्न सकिएन भने जनमत सही ढङ्गले प्रकट हुन सक्दैन भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
हामीले यो स्थानीय तहको निर्वाचनको प्रसङ्गमा अघि कुराहरू आयो। वास्तवमा सुरुदेखि नै संविधानको व्यवस्था, कानुनको व्यवस्थालाई उल्लङ्घन गर्नु हुँदैन भनेर हामीले खबरदारी गरिरह्यौँ। त्यसबेला गठबन्धनकारीहरू भन्दै थिए यो स्थानीय तहको निर्वाचन सके टार्ने, टार्न नसके सार्ने, यही योजना थियो। त्यसबेला ती गठबन्धनका नेताहरूका अभिव्यक्तिहरू हामी सम्झन सक्छौँ। त्यो योजनामा भरमग्दुर लागेकै हुन्। त्यति मात्रै होइन, आज यो स्मृति दिवसको यो कार्यक्रममा म यहाँहरूलाई जानकारी गराउन पनि चाहन्छु, अन्तिम समयसम्म पनि यो गठबन्धनलाई नेतृत्व गर्ने नेपाली काङ्ग्रेस, त्यसका नेता, सभापति, प्रधानमन्त्री निर्वाचन सार्ने प्रस्ताव लिएर हाम्रो अध्यक्षकोमा पुगिरहेका थिए। निर्वाचन सार्नुपर्छ, अहिले हुनु हुँदैन भनेर। निर्वाचन हुनुभन्दा ठिक केही दिन अगाडिसम्म यस्तो एउटा स्थिति थियो। हाम्रो अध्यक्षले जवाब दिनुभयो, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, संविधान र कानुनको व्यवस्थालाई अनुरूप अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छौँ। यसलाई कमजोर बनाउने कुनै पनि कुरा हुन्छन् भने हामीलाई स्वीकार्य छैन भनेर उहाँले कडा प्रतिवाद गर्नुपर्यो। मैले यो कुरा किन अहिले सम्झना गरेको भने वास्तवमा यो गठबन्धन एउटा नर्मल प्रक्रियाले अगाडि बढिरहेको लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढ्न दिन चाहँदैन। यो देशको अवस्था जस्तो सुकै बनोस् त्यसको कुनै परवाह छैन र उनीहरू त्यस खालका अन्तिमसम्म कोसिस गरे उनीहरूले र केही नलागेपछि निर्वाचन धेरै खालको दबाब नेकपा एमाले अगुवाई गर्यो, निर्वाचन आयोगले पनि कसो कसो उभियो र निर्वाचन सम्पन्न भयो। यो निर्वाचनको क्रममा, निर्वाचनभन्दा पहिलेदेखि निर्वाचनको क्रममा, यो मतदानकै क्रममा, मतगणनाको क्रममा कस्ता कस्ता आपराधिक वितण्डापूर्ण कामहरू भए अघि महासचिव कमरेडले जानकारी गराउनु भएको छ। हामी एउटा प्रमुख प्रतिपक्षीको नाताले सत्ता पक्षबाट भएका यी आपराधिक कुराहरू, यी अलोकतान्त्रिक कुराहरूको बारेमा खबरदारी गर्छौँ र गरिरहन्छौँ। यो हाम्रो कर्तव्य हो, यो हामी गरिरहन्छौँ, सचेत बनाइरहन्छौँ। सत्ता पक्षलाई खबरदारी गर्नु हाम्रो कर्तव्य हो, हामी यो काम गर्छौँ। यो भनिरहँदा हिजोसम्म चुनावको कुरा गर्ने, अहिले निर्वाचन भएपछि परिणाम आफ्नो पक्षमा नआउने देखेर यस किसिमको कुरा गरियो भनेर जसरी चित्रित गरिँदैछ, म भन्न चाहन्छु सुरुदेखि नै हामीले यो निर्वाचनको सम्बन्धमा कस्ता अडानहरू राख्दै आयौँ, हामीले के भन्दै आयौँ, हामीले उठाएका मुद्दाहरू के हुन्, ती चिजहरू जस्ताको तस्तै पुग्नु पर्दछ र सञ्चार माध्यमहरूले पनि ती कुराहरूलाई त्यस अनुरूप नै सम्प्रेषण गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु।
मतदान पछाडि स्वाभाविक रूपमा लोकतान्त्रिक प्रक्रियामा चाहिँ मुचुल्का गरिकन, सिलबन्दी गरिकन बाकससहित प्रतिनिधिहरू लैजान पाउने व्यवस्थालाई यसपटक पालना गरिएन र एकलौटी ढङ्गले प्रशासनले आफैले चाहिँ बाकस लिएर जाने खालको काम गर्यो। र हामीले निरन्तर रूपमा क्यामेरा कार्यकर्ताहरूलाई के भनेका थियौँ त भन्दाखेरि हरेक समय मतपेटिकाका साथमा तपाईँहरू हुनुहुन्छ भन्ने, हुनुपर्छ भन्ने खालको जुन निर्देशन दिएका थियौँ त्यो निर्देशनलाई हामीले कार्यान्वयन गर्न सक्ने अवस्था रहेन। कसका कारणले त भन्दाखेरि राज्य व्यवस्थाको जुन प्रकारको प्रबन्ध रह्यो त्यो प्रबन्धका कारणले मतपेटिकाका साथमा प्रतिनिधिहरू जान पाउने जुन लोकतान्त्रिक अभ्यास छ त्यो अभ्यासलाई यसपटक पालना गरिएको पाइएन। अर्कोतर्फ चाहिँ कतिपय ठाउँमा मतगणना पूर्व चाहिँ बाकसहरूमा सिल तोडेको पाइयो र सिल तोडेको अवस्थामा चाहिँ त्यसलाई गणना रोक्नुपर्छ र पुनः मतदान गर्नुपर्छ भन्ने कुराका मागहरूको सुनवाई गरिएन। सिल तोडिएका बाकसहरूलाई पनि गणना गर्ने खालका कामहरू भए। यस प्रकारका क्रियाकलापहरूका बारेमा पनि सम्बन्धित जिल्लाहरूले उजुरी गरेको अवस्था छ। यो कुनै हामीले चाहिँ अहिले परिणाम आइसकेपछि भनेको कुरा होइन। यस प्रकारका प्रवृत्तिहरू त्यहाँ देखा परे। अर्कोतर्फ चाहिँ गणनाकै सन्दर्भको कुराकानी गर्दाखेरि कस्ता प्रकारका प्रवृत्तिहरू देखा परे त भन्दाखेरि कतिपय ठाउँहरूमा जहाँ नेकपा एमाले चुनाव जितिराखेका हुन्छ त्यो ठाउँमा चाहिँ जित्न थालेपछि किचोलो खडा गर्ने, त्यस पछाडि स्थगित गरिदिने। र हिजो मात्रै चाहिँ धनगढी नगरपालिकाको सन्दर्भमा भन्ने 12 बजे मतगणना सकिएको, रिजल्ट प्रकाशित गर्न अवरोध सिर्जना गरेको, अहिलेसम्म पनि रिजल्ट प्रकाशित हुन सकेका छैन। यस्तो प्रकारका गतिविधिहरू पनि विभिन्न ठाउँहरूमा भइरहेका छन्। यो खालको स्थिति पनि निर्वाचनका क्रममा रह्यो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कतिपय ठाउँमा चाहिँ प्रहरी प्रशासन गएर चाहिँ गणकहरूलाई प्रभावित गर्ने, चितवनको घटनाका सन्दर्भमा कुराकानी गर्दाखेरि गणकहरूले चाहिँ सदर बदरका सन्दर्भका बारेमा डिबेट भइसकेपछि निर्वाचन अधिकृतलाई, न्यायाधीशलाई गएर चाहिँ यसका बारेमा तपाईँले फैसला गरिदिनु पर्यो भन्ने खालको एक प्रकारले चाहिँ लिएर गएको कुराका सन्दर्भमा चितवनको सिडिओले चाहिँ आपत्ति गरिकन चाहिँ कर्मचारीलाई धम्क्याएर निर्वाचनको गणना रोकिने खालको स्थिति उत्पन्न भयो। त्यसपछि हामीले आपत्ति गरिसकेपछि सिडिओलाई त्यहाँबाट हटाइसकेपछि मात्रै गणना हुने स्थिति बनेको छ। त्यस अर्थमा कहाँ कस्ता प्रकारका घटनाहरू भइराखेका छन् भन्ने कुराका सन्दर्भका बारेमा सबै तथ्यहरू आम सञ्चार माध्यमहरूमा आउन सकेका छैनन्। मेरो चाहिँ आम सञ्चार माध्यमसँग आग्रह के छ भन्दाखेरि जिल्ला जिल्लामा जस्ता प्रकारका घटनाहरू भएका छन्, कहाँ कस्ता प्रकारका उजुरीहरू परेर त्यसप्रति निष्पक्ष सुनवाई भयो कि भएन भन्ने खालको कुराहरूलाई पनि तपाईँहरूले चाहिँ बाहिर ल्याइदिनुपर्छ भन्ने मलाई लाग्छ। किन लोकतन्त्रमा धाँधलीलाई नियन्त्रण गर्न सकिएन भने जनमत सही ढङ्गले प्रकट हुन सक्दैन भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।